Hi guys, so finally म चाहिँ आज चाहिँ साइक्लिङ गर्न जानको लागि चाहिँ म चाहिँ रेडी भइसकेको छु होइन। देख्न सक्नुहुन्छ आज चाहिँ काम खासै थिएन। सो 12 बजीतिर छुट्टी भइसक्यो। आज चाहिँ आधा दिन मात्र काम भयो। सो अहिले चाहिँ 1 बजिसक्यो। सो अब बाहिरतिर निस्क्यौँ न त भनेर चाहिँ म रेडी भइसकेको छु। अनि सो अब साइकल लगेर चाहिँ हल्का साइक्लिङ गरिदिउँ न त भनेर चाहिँ हो। सो देख्न सक्नुहुन्छ मेरो साइकल चाहिँ म यता कोलिया साइडमा राख्छु होइन। सो अब साइकल लिन जाऊँ कि भने त अनि ढोकै खुल्दैन त, अनि गाह्रो भयो नि त मलाई। सो ढोका नि खोलिसकेको छु म चाहिँ। सो फाइनली साइकल देख्न सक्नुहुन्छ, that's my cycle. So साइकललाई लग्दैछु म चाहिँ अहिले। सो फाइनली चिसो चाहिँ एकदम चिसो छ होइन, चिसो भयो भने सो म चाहिँ चप्पल नै लगाएर हिँड्ने भनेर चाहिँ चप्पल लगाइरहेको छु मैले चाहिँ होइन। चप्पलै लगाएर जाने सजाल हुन्छ, मलाई चाहिँ चप्पल सजाल लाग्छ। सो चप्पलै लगाएर जाने भनेर चाहिँ चप्पलमा लगाइसकेँ। सो निस्किरहेको छु। हाम्रो चाहिँ लिफ्ट चाहिँ यो साइडमा छ होइन, टक्क लिफ्ट। हामी चाहिँ लिफ्टमा पनि चढ्नु पर्दैन किनभने बेसमै हो नि त हाम्रो रुम बेसमै भएको कारणले चाहिँ बाहिर चाहिँ एकदम चिसो छ नि त, बाहिर चाहिँ चिसो छ, बरफ देख्न सक्नुहुन्छ पग्लिसक्यो। मेरो काममा जाँदाखेरि लग्ने साइकल चाहिँ यताको होइन, काममा जाँदाखेरि लग्ने साइकल चाहिँ यो भयो। सो यो चाहिँ टक्क चलाउनको लागि मात्रै हो। साइकलको ब्रेक पनि छैन, केही पनि छैन, एकदम गाह्रो हुन्छ। देख्न सक्नुहुन्छ ब्रेक पनि केही पनि छैन। सो म चाहिँ हिँड्नै लागेको, एकदम होइन। देख्न सक्नुहुन्छ बरफ जमिरहेछ पुरै, बरफ जमिरहेछ होइन, एकदम चिसो छ। म चाहिँ बाहिरतिर निस्क्यौँ कि भने चाहिँ बरफले गर्दाखेरि चाहिँ एकदम गाह्रो बनाइरहेछ है। बरफ कुचाल्दै हिँड्दै गर्ने हो नि त। सो हिजो चाहिँ एकदम बरफ परेको थियो, आज चाहिँ परेको छैन। तैँले यस्तो छ पुरै, ए विद्या एकदम लर्किन्छ साइकल चाहिँ बरफमा चाहिँ। वाह वाह वाह, that's it man. गाडी पनि पुरै यस्तो भइरहेछ बरफ परेर। सो बरफ परेपछि त यस्तै हो, हालत एकदम खराब हुन्छ। त्यहाँदेखि गर्मी यामभन्दा त मलाई चिसो याम नै ठिक लाग्छ। त्यहाँदेखि एकदम सही छ म मेरो लागि चाहिँ। हल्का साइकल चलाउँदाखेरि चाहिँ होसियार भएर हिँड्नुपर्छ। साइकलमा ब्रेक सिरेक केही पनि छैन मेरो साइकलमा चाहिँ। सो ए कोरियन बच्चाहरूले चाहिँ बरफ खेलिरहेको छ, टक्क बरफ खेलिरहेको रहेछ। कोरियन बच्चाहरूले चाहिँ बरफ खेलिरहेछ, हानाहान गरिरहेछ बरफले। सो त्यही हो, अरू त सब ठिक छ। तर चिसो भयो भने चाहिँ मलाई चाहिँ यस्तै चिसो नै एकदम दामी लाग्छ, मनपर्छ चिसो चाहिँ। That's it man. एकदमै उकालो छ उकालो, साइकल चढ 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 चढ्यो फाइनल्ली। बाहिरतिर निस्क्यौँ भने त ए विद्या बाटो पुरै ए विद्या ए ल्यात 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 ल्यात। That's it man. I love it, I love it man. Oh, जे होस् मजै हुन्छ। बरफ पर्न चाहिँ मलाई एकदम मजा लाग्छ। सो गाडी पुरै खराब भइरहेछ बरफ परेर, गाडीको हालत खराब भएछ। म चाहिँ हाम्रो अपार्टदेखि बाहिरतिर निस्किसकेको छु, हाम्रो अपार्ट चाहिँ यही होइन। सो फाइनल्ली बाहिर कलोनीतिर आइसकेको छु। साइकल चाहिँ एकदम बिस्तारै चलाउनु पर्छ मैले चाहिँ, किनभने फेरि मेरो साइकलको ब्रेक नै छैन, गाडी आएर हानिदियो भने सकियो।
त्यही भएर चाहिँ एकदम होसियार भएर चलाउनुपर्छ। मैले अझ एउटा हातमा क्यामेरा समातिरहेको छु मैले चाहिँ। पछि फेरि उयो लौरा हुन्छ, त्यो गाडीमा बरफ परिरहेछ। गाडी नहिँड्ने ठाउँतिर जानुपर्छ कि, सो मजा हुन्छ मलाई चाहिँ भिडियो बनाउनु चाहिँ एकदम दामी हुन्छ। त्यही नि यसमा पनि ठिकै हुन्छ जे होस् हुन चाहिँ। देखिरहेको छैन क्या तार पनि, त्यही पनि देखिरहेको छैन। हिजो चाहिँ एकदम ठुलो परिरहेको थियो बरफ चाहिँ, आज चाहिँ एकदम थोरै मात्रामा छ होइन, अलिअलि मात्रै छ। सो तै नि ठिकै छ नि एकदम। बच्चाहरूले पनि हिँडिरहेको छ, म नि हिँडिरहेको, फेरि म नि हिँडिरहेको। चिसो छ, चिसो चिसो नि एकदम चिसो छ कि, यति चिसो छ। ए बरफ पुरै यहाँ चाहिँ मेन रोड होइन, मेन रोडमा त फेरि बिस्तारै हिँड्नुपर्छ साइकल, ब्रेक पनि छैन। सो हामी साइड लागिहाल्ने हो, ब्रेक पनि छैन। ब्रेक पनि छैन साइकलको, मा कसम। पल्लो साइडतिर जाउँ कि भनेर त अनि बाटै खुल्या छैन, साइकल रोकिने नाम निशान छैन होइन साइकलको त। यस्तै हो साइकल त, साइकल यस्तै हो मेरो, रोकिँदै रोकिन्न, रोकिँदै रोकिन्न, जता बाटो भेटिन्छ त्यतै हालिदिने हो। मा कसम यहाँ त ओह्रालो छ त यार, ओह्रालो छ, गाडी आएको भए फेरि खत्तम हुन्छ। यतादेखि गाडी आएको भए। सो गाडी धन्न आएको रहेछ है, गाडी नआएको भए चाहिँ एकदम ठिक भयो मलाई चाहिँ। गाडी नआएको भएर चाहिँ दामी भयो। म चाहिँ उता खेतबारी साइडमा जान्छु अब चाहिँ। अब चाहिँ खेतबारी साइडतिर जाने, किनभने त्यता साइडमा चाहिँ गाडी चाहिँ आउँदैन नि त। सो गाडी नआएपछि मजा हुन्छ। ए विद्या के स्पिडमा हिँडिरहेको कि मेरो साइकल के स्पिडमा हिँडिरहेको यार, यस्तो स्पिडले त अनि अगाडि चोक भेटिसक्यो। अनि कसरी म्यान, कसरी हुन्छ यस्तो पाराले विद्या, धरो स्पिडले हिँडिरहेको छ साइकल मेरो। गाडी धमाधम आइरहेको छ, महाकसम। फर्स्ट टाइम चलाएको गाडी साइकल पनि फर्स्ट टाइम हो रे, फर्स्ट टाइम चलाएको, फुल स्पिडमा हिँडिरहेको छ साइकल चाहिँ मेरो। त्यही ठिक छ, त्यही ठिक छ, हिँड्ने नै हाल्नु। ए विद्या फाइनली क्रस चाहिँ गरियो। ए विद्या। सो म चाहिँ निस्किसकेँ अब चाहिँ। एकदम फर्स्ट टाइम हिँडालेको होइन साइकल चाहिँ। आज चाहिँ मैले चाहिँ के अरे यो ब्रेक नभए होला साइकल चाहिँ फर्स्ट टाइम हो। सो तै नि एकदम दामी छ दृश्य चाहिँ, टक्क पारामा साइकल, साइडमै बरफ है, पुरै सेतो भइरहेछ बरफ चाहिँ, एकदम चिसो छ नि त, चिसो बढ्या भएर चाहिँ धन्न आज चाहिँ घाम लाग्यो भएर चाहिँ एकदम ठिक छ, नत्र एकदम चिसो हुन्छ। तैँले चिसो चाहिँ चिसै छ, घाम लाग्यो भएर चाहिँ त्यति चिसो छैन होइन। पुरै देख्न सक्नुहुन्छ, पुरै यो खेतभरिमा पुरै बरफ भरिएको छ। अनि कतै कतै अलिअलि टनेल हालेको छ यसरी। बाटो चाहिँ यही बर्खायामको जस्तै भइरहेछ। ए विद्या मेरो साइकलको टायर त पुरै खराब भयो नि त यार। यस्तो पाराले त मेरो साइकलको टायर पुरै खराब भइसक्यो, पुरै खराब भइदियो नि त मेरो साइकलको टायर पनि। सो यही नै हो, बरफ चाहिँ खासै परेको छैन अझै पर्न चाहिँ। ए विद्या, मेरो साइकलको टायरभरि बिग्रियो यार यो माटोले गर्दाखेरि। हिउँ पग्लेर पुरै जमिन पुरै भिजेको छ। सो अनि भिजेकोमा चाहिँ टायर जान्छ, टायर पुरै खराब भयो नि मेरो साइकलको टायर खराब भयो, धुनुपर्ने भयो मेरो साइकलको टायर चाहिँ एकदम बरफ परेर। ए विद्या, ठिक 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 ठिक। मलाई चाहिँ यो साइकल चलाउनु चाहिँ एकदम डर लागिरहेको छ, किन भन्दाखेरि चाहिँ यो साइकलको ब्रेक नै छैन, बिएमएक्स साइकल होइन, ब्रेक नै छैन। सो त्यही भएर चाहिँ एकदम डर लागिरहेको छ। सो फाइनल्ली म चाहिँ हामी बस्ने अपार्टदेखि हल्का यता आइसकेको छु। सो साइकल पनि रोक्दैन, साइकल पनि सिधै यसरी ढालेर रोक्ने चाहिँ साइकल। फेरि साइकलको बेहाल यस्तो छ। फेरि हामी बस्ने अपार्ट चाहिँ त्यहीँनिर हो होइन, देख्न सक्नुहुन्छ। हामी बस्ने अपार्टहरू त्यही हो, बिल्डिङहरू छ अपार्टहरू। अनि यता साइडमा पनि छ अपार्ट चाहिँ हल्का फुल्का। अन्त नि यो भरि चाहिँ धान लगाएको थियो होइन, हल्का पहिला चाहिँ धान लगाएको थियो, त्यहाँदेखि जोत्या चाहिँ रहेछ। आजकल चाहिँ जोत्या पनि पुरै बरफ परेर चाहिँ एकदम चिसो भइरहेछ होइन। चिसोले गर्दाखेरि चाहिँ बरफ परेर सायद यसमा केही लाउँदैन होला। अब त अब फेब्रुअरी मार्चतिर बरफ सकिन्छ, त्यतिखेर लाउँछ होला। अनि यता चाहिँ हल्का बर्सातीले ढाकेर पुरै के हो लगाइरहेको छ यता चाहिँ बरफ चाहिँ यहाँ। That's it man. ए विद्या, यही नै हो बरफ त, यही हो, खासै परेकै रहन्छ यता साइडमा नि। यही नै हो बरफ त अब। That's it man. मेरो साइकलको बेहाल छ। सो फाइनल्ली अब कता साइडमा जाने त, जता जाऊ यस्तै मात्रै छ। पहाडतिर पनि पुरै बरफ परिसकेको छ। यो चाहिँ पग्लिन्छ अझै नि, भर्खर यो चाहिँ स्टार्ट भयो होइन, अब यो स्टार्ट भयो। सो अझै पर्छ लगभग अब एक हप्ता जति पछाडिबाट चाहिँ एकदम परेर चाहिँ जम्छ। यो चाहिँ पऱ्यो नि यो फेरि पग्लिहाल्छ, यो चाहिँ एकचोटि मात्र पऱ्यो नि त। सो त्यही भएर चाहिँ यो पग्लिहाल्छ होइन। अनि फेरि पर्छ, जब फेरि पऱ्यो भने त फेरि उहीको फेरि जम्दा नि जम्दैन, ए पग्लिँदा नि पग्लिँदैन। सो एकदम चिसो पनि चिसो हुन्छ, यही हो। अनि यो ठाउँ चाहिँ अरू ठाउँभन्दा नि कम चाहिँ कम पर्छ होइन। उता सोल साइडमा चाहिँ एकदम माथि साइड भन्दो रहेछ यता होइन। यता चाहिँ फाइनल्ली यता चाहिँ कोरियामा चाहिँ सोलको पार्टलाई चाहिँ एकदम माथि साइड भन्दो रहेछ। उता माथि माथि मतलब अलि कस्तो साइड पर्छ खै त्यो मलाई पनि थाहा भएन। सो त्यही माथि साइड भन्दो रहेछ। अनि त्यता माथि चाहिँ माथि सोल साइडतिर चाहिँ एकदम चिसो नि चिसो त्यहाँ त। यहाँ अहिले चाहिँ होइन कति छ भन्दाखेरि टेम्परेचर यहाँ अहिले कति छ भन्दाखेरि -1 छ होइन। त्यहाँ त्यता उता सोलतिर त लगभग अहिले -8 -7 त्यस्तै हुन्छ कि एकदम। यहाँ चाहिँ -3-4 भयो बेला चाहिँ 4-5 त्यस्तै भएको बेला चाहिँ उता पुरै -14-15 त्यस्तै गइदिएको हुन्छ कि टेम्परेचर। यहाँ चाहिँ आज धन्न घाम लागेको छ र मजा भइरहेको छ जे होस् साइकलमा हिँड्नु नि, नत्र एकदम गाह्रो हुन्थ्यो, एकदम गाह्रो हुन्थ्यो। बाटो कतातिर गएको छ मलाई केही पनि थाहा छैन। सेट म्यान, बाटो मोड्न त फेरि मलाई भन्नुपर्छ कि जिरोमा मोडिदिन्छु नि त फेरि। सो अनि त्यही भएर चाहिँ सोलतिर भन्दा नि यता चाहिँ अलिक तातो नै हुन्छ, त्यहाँको जति टेम्परेचर जाँदैन होइन। अनि फेरि यता भन्दा फेरि बुसानतिर चाहिँ फेरि एकदम तातो, यता भन्दा नि यति तातो चाहिँ हुन्न कि सोलतिरको हेरेर चाहिँ यता तातो, यता भन्दा नि बुसानतिर हेऱ्यो भने बुसानतिर झनै तातो। मतलब बुसानतिर 1 डिग्री सेल्सियस छ भने चाहिँ यतातिर चाहिँ त्यस्तै 3-4 डिग्री माइनस होइन, -1 डिग्री छ, 1 डिग्री छ भने होइन बुसानतिर। यतातिर -3-4 गएको हुन्छ होइन बुसानतिर -1 भएको बेलामा। अनि उता सोलतिर -14-15 हुन्छ कि, त्यतिसम्म गएको हुन्छ, एकदम झर्या हुन्छ। सो ए विद्या फाइनली अब म चाहिँ म होइन, म फेरि रेडी हुँदैछु होइन, म फेरि रेडी हुँदैछु किनकि अब फेरि फाइनल्ली बरफको एरिया आयो नि त, बरफको एरिया आयो। सो म फेरि बरफलाई कुच्याउँदै हिँड्छु, कुच्याउँदै हिँड्यो, पुरै कुच्याउँदै हिँड्यो नि त बरफलाई, किचिङ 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 या यो हो नि त पारा। बरफलाई कुच्याउन फेरि यस्तो मजा आउँछ र मलाई फेरि अझ चाँडै छुट्टी भएको फाइदा यही छ क्या, कोरियाको आधा बरफहरूलाई म कुच्चाएरै सक्दिन्छु कि। यतातिर पनि बेहाल छ बरफको, धन्न बाटोतिर चाहिँ पग्ल्या छ। फेरि अगाडि पनि बरफ आइसक्यो होइन, फेरि अगाडितिर पनि बरफ आइसक्यो। अब यसलाई पनि कुच्याउँछु, दह्रो तालमा कुच्याउँछु, बाटो बनाइदिन्छु कि म, कोरियाको सरकारलाई बनाउनै नपरोस् कि। ज्या म जिन्दाबाद। बाटोको बरफ कुच्याउनमा त म फेरि एक नम्बर हो नि त। फेरि अगाडि पनि यस्तै बरफ छ, यस्तै बरफ छ होइन। यो बरफलाई नि कुच्याउँछु म, कुच्याइदिइसकेँ मैले है। ए फाइनल्ली रोकिदिएँ मैले नि साइकल चाहिँ, किन भन्दाखेरि देख्न सक्नुहुन्छ यो एरिया साइडमा चाहिँ, ए हल्का अगाडि जाउँ न यार। यो एरिया साइडमा चाहिँ टन्नै छ होइन सिप बिल्डिङ कम्पनीहरू यता एरिया साइडमा। अनि टक्क यो साइडमा चाहिँ हल्का पसलहरू छ, मार्टहरू, नास्ता पसल, क्लबहरू सब छ। अनि त्यता साइडमा चाहिँ हामी बस्ने अपार्ट भयो होइन, हामी बस्ने अपार्ट भयो। म चाहिँ हामी बस्ने अपार्टभन्दा चाहिँ हल्का यतै साइडमा आएको छु घुम्न चाहिँ, एक्लै आएको छु म नि, कोही छैन साथमा, देख्न सक्नुहुन्छ कोही पनि छैन साथ कोही पनि छैन, म एक्लै हिँडिरहेको, फेरि एक्लै हिँडिरहेको। अनि के भन्दाखेरि त्यतातिर साइकलको ब्रेक पनि छैन नि त, सो त्यतातिर साइकलको ब्रेक पनि छैन, यस्तो छ है। साइकलको ब्रेकै नभएर चाहिँ मैले त्यतातिर हिँडाएर होइन, त्यतातिर बाटोमा फेरि गाडी आए आए गर्ने डिस्टर्ब हुन्छ नि त, साइकलको ब्रेक पनि छैन। फेरि मोडमा यस्तो मोडमा फेरि म नि स्पिडमा गएको अनि गाडी पनि स्पिडमा आएको भएपछि चाहिँ गाडीले हानिदिन सक्छ भनेर चाहिँ मैले त्यतातिर नआएर चाहिँ म यता पाखा साइडतिर आएको। पाखा भन्दा नि हल्का एग्रिकल्चर साइड नै छ भनौँ होइन, एग्रिकल्चर साइड छ। So that's the man, that's the man, that's the man, yeah. So finally मोडिसकेँ मैले। अब फेरि म फेरि जताबाट आएको त्यतिबाट जान्छु, फेरि त्यतिबाट जाने त, जताबाट आएको त्यतैबाट नै पहिलाको बाटो। फेरि बरफ कुच्याउँदै जाने हो नि त म, फेरि बरफ कुच्याउँदै जाने हो नि त म, फेरि बरफ कुच्याउँदै जाने हो नि त म, फेरि बरफ कुच्याउँदा फेरि यति मजा लाग्छ र। ए बरफ हो कि हिउँ हो, म त बरफलाई नि घरिपल्ट हिउँ नै भन्छु है, हिउँलाई बरफ भन्छु बिर्सेर। Yeah that's man, that's man, that's the man. मजा हुन्छ नि त कुच्चाउन नि, यति मजा लाग्छ र मलाई फेरि। ए म कहाँबाट आएको बिर्सेँ हो, कहाँबाट आएको थाहै छैन, म आफूले आफूलाई यति नै अत्तो पत्तो छैन कहाँदेखि आएको। ए जहाँबाट आए पनि बरफ कुच्याउने हो फेरि, अरू यस्तै हो, अरू यस्तै हो, बरफ कुच्या अरू यस्तै हो, बरफ कुच्या अरू यस्तै हो, बरफ कुच्या अरू यस्तै हो नै, हिउँ कुच्या अरू यस्तै हो। That's man. यही हो, यही हो। यो साल त केही नै चिसो भएको छैन होइन, घाम पनि धरो लागिरहेछ, घाम धरो लागिरहेछ। त्यही भएर चाहिँ ए विद्या कुकुर बान्या रहेछ यार, म त कुकुरदेखि यस्तो डर लाग्छ। अस्ति नै एक्लै उता साइडमा गएको थिएँ, पर परबाट कुकुरहरू लागेर यस्तो लखाट्यो मलाई, यस्तो लखाट्यो। साइकलमा पनि पुरै थाकिरहेको थिएँ, साइकलै नकुदाउनु सक्ने अवस्थामा थिएँ, एकदम गाह्रो भइरहेको थियो कि मलाई नि, एकदम टाढा गइरहेको थिएँ म चाहिँ। साइकल पनि त्यस्तै, चैन पनि त्यस्तै भएको थियो, मचाउनै नसक्ने पुरै कुकुरहरू तिन चारवटा कुकुरहरू एकैचोटि आयो। आमामामा, म त टोकिहाल्छ जस्तो लागिरहेको थियो। फेरि हल्का म स्पिडमा हिँडेर अनि बच्यो, नत्र उसले टोक्ने थियो। म पनि रेडी भएर बसेको थिएँ होइन, टोकेपछि हानिदिने भनेर म नि जुत्ता सुत्ता लगाएको थिएँ त्यतिखेर त। ए बित्दै अगाडिबाट गाडी आउँदैछ, बाटो सानो छ एकदम, बाटो सानो छ। अब बाटो सानो छ, के गर्ने हो, कस्तो गाह्रो भयो हो। गाडी आइरहेछ, गाडी आइरहेछ। यो रुघा पनि हल्का लागेर नाक पनि बन्द भएर चाहिँ आवाज पनि अर्कै भइरहेछ। ए विद्या, बाटो यस्तो हिलो किन हो कि यार? बाटो हिलोले गर्दाखेरि त अनि मेरो टायरभरि बिग्रियो नि त। मेरो नयाँ साइकल हो, धुने भएको यार। फेरि साइकल सफा गर्ने फेरि झ्याउ लाग्छ एक त, झ्याउ लाग्ने भएर चाहिँ एकदम भित्र राखेको मैले साइकल चाहिँ। तिमी फेरि धुने बेला भइसक्यो, साइकल धुने बेला भइसक्यो, के गर्ने? नधोएर नि हुन्न। उतातिर पछाडि साइडमा नेपाली केटी र नेपाली केटा आएर रहेछ, गफ मार्दै हिँडिरहेछ। म त अगाडि निक्लिहालेँ, एक्लै एक्लै छु नि त म, त्यही भएर निक्लिहालेँ म चाहिँ। सो that's the man, गाह्रो छ नि त मलाई, गाह्रो छ, एक्लै कोही छैन होइन। म त भिडियो बनाइदिने नि कोही छैन, आफै समातेर बनाउनु परिरहेछ एक्लै। हल्का साथीहरू भयो भने मजा हुन्थ्यो, जे होस् साथीहरू भएपछि चाहिँ टक्क समात्न लगाएर चाहिँ आनन्दसँग बनाउने हुन्थ्यो यताउता हिँड्दाखेरि नि। यी परेवाहरू यार, that's man, परेवाहरू के खाइरहेछ परेवाहरूले चाहिँ एकदम। ए विद्या, हिलो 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 हिलो, मेरो साइकल धुनै पर्ने भयो, यस्तो हिलो छ यहाँ, पुरो बरफ पिग्लेर पुरै माटो, यहाँ जोतेको माटो यता अलिअलि आएको। मैले किचाल्दै हिँडेर मेरो टायरको बेहाल भइसक्यो, मेरो टायर बेहाल भइसक्यो। के गरौँ अब, कताबाट जाऊँ फेरि, कताबाट जाऊँ, म चाहिँ कन्फ्युज भइरहेको छु। सो फाइनल्ली पनि पुग्न लागेँ म चाहिँ आफ्नै रुमतिर। अब रुमतिर गइहालेँ, अब धेरै पनि के हाल्न बस्ने हो र, एक्लै छु, के काम छैन। ब्याट्री नि सकिन लागिसक्यो गोप्रोको ब्याट्री पनि, ब्याट्री हराएर एउटा मात्रै छ, चार्जर लागेकै रहन्छ हिजो। सो ब्याट्री पनि सकिसक्यो। That's the guys, आजको मेरो घुमघाम यति नै। ए घुमघाम भन्दा नि भिडियो यति नै। घुम्न चाहिँ अहिले फेरि घुम्न जान्छु होला, तर भिडियो चाहिँ यति नै। अहिलेलाई tata, bye bye, good luck, okay.